नमस्कार, रे संवादको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक विषयमा कहिलेकाहीँ बहस संवाद गर्छौँ र मूलत हामी राजनीतिक विषयमा बढी कुराकानी गर्छौँ र देशको राजनीति सही हुनको लागि हरेक क्षेत्रहरूमा सुधार हुनुपर्छ। न्यायिक विषयमा सुधार, स्वास्थ्यमा सुधार, शिक्षामा सुधार, हाम्रा यी आधारभूत कुराहरूमा सुधार नभएसम्म राज्य बलियो बन्दैन। जबसम्म देशको शिक्षा, स्वास्थ्य लगायतका यी विषयहरूमा सुधार हुँदैन तबसम्म देशले समृद्धि, उन्नति, प्रगति गर्न पनि सक्दैन। यद्यपि राज्य सञ्चालन गरिरहँदाखेरिमा नेपालको र विशेष गरी एसियन मुलुकहरूमा चाहिँ शिक्षा स्वास्थ्यमा सुधार हुनुपर्छ भन्ने त कुरा उठिरहन्छ, तर राज्यको अझै त्यसमा ध्यान पुग्न सकिरहेको छैन र नेपालमा पनि शिक्षामा सुधार हुनुपर्छ, वैज्ञानिक शिक्षा प्रणाली हुनुपर्छ। यो पुरातन र कर्मकाण्डी खालको शिक्षाले विशेष गरी युवाहरूलाई र हाम्रो उत्पादन जो छ, उत्पादन भएका चाहिँ जनशक्तिहरू त्यति सही ढङ्गको हुन सकेनन् र यी जनशक्तिहरूले न स्वदेशमा केही गर्न सक्ने भए, न विदेशमा गएर पनि केही गर्न सक्ने भए, किनभने शिक्षा व्यवहारिक र आधुनिक र व्यवहारमुखी भएन भन्ने विषय अहिले उठिराखेको छ। यद्यपि शिक्षामा अहिलेसम्म त्यही पुरानो खालको पद्धति भयो, व्यवहारिक शिक्षा चाहियो, हामीले पढेको कुरा हाम्रो जीवनमा लागू हुनु पर्यो भन्ने कुरा अहिले टर्किलो रूपमा चाहिँ उठिराखेको छ। आज हामीले नेपालमा शिक्षाको अवस्था के छ र विशेष गरी हाम्रो पाठ्यक्रम के हो, हाम्रो शैक्षिक पद्धति कसरी अगाडि बढेको छ र अहिले सरकारी विद्यालय भन्दा निजी विद्यालयमा अभिभावकको बाध्यात्मक आकर्षण बनाइयो, उहाँहरूले बाध्यात्मक रूपमा चाहिँ निजी विद्यालय रोज्नु किन परिरहेको छ, राज्यले आफ्ना चाहिँ सरकारी विद्यालयलाई अपनत्व लिन नचाहेको अथवा नभएको हो, के भएको हो, किन चाहिँ ढाड सेकिएर भए पनि अभिभावकहरू निजी विद्यालयमा आफ्ना बालबालिकालाई पढाउन बाध्य छन्, यो समस्या के हो र वास्तवमा शिक्षामा के के सुधार हुनुपर्छ, विश्वमा शिक्षा प्रणाली कहाँ पुग्यो, हामी कहाँ छौँ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग इन्द्रविलास घिमीरे जो शिक्षाविद हुनुहुन्छ, लामो समयसम्म उहाँको अध्यापन र शिक्षामा गहिरो अध्ययन र शिक्षाका राम्रा पक्ष, नराम्रा पक्ष, गर्नुपर्ने सुधारका पक्षमा एउटा राम्रो विज्ञ व्यक्तित्वसँग आज हामी संवाद गर्दैछौँ। उहाँ अब स्टुडियोमा हुनुहुन्छ, स्वागत छ सर।
धन्यवाद पौडेलजी।
मैले अब भूमिका धेरै बाँधेँ होइन, समग्रमा शिक्षामा यही नै छ जस्तो लाग्छ समस्याहरू पनि। यो शिक्षाको विषयमा आजका कर्णधार, आजका युवाहरू, आजका बालबालिका भोलिका देशका कर्णधार भनेर पढाइन्छ, तर ती कर्णधारलाई हामीले कस्तो शिक्षा पढाउँदैछौँ भन्ने पनि त मूल प्रश्न होला। कस्तो शिक्षा छ अहिले नेपालमा? यही शिक्षाबाट देशले उन्नति, प्रगति, विकास, समृद्धि हासिल गर्छ?
अब धन्यवाद पौडेलजी। शिक्षा म धेरै मैले स्कुलदेखि युनिभर्सिटीसम्मको एजुकेसनलाई धेरै वर्ष हेरेँ, पढाउने गरेर। कतिले त हामी कहाँ भन्छन् पाठ्यक्रम नै ठिक भएन भन्ने कुरो नै आउँछ। मैले के भन्ने गरेको छु भने पाठ्यक्रम ठिक नभएको होइन, वास्तवमा जो पाठ्यक्रम र हाम्रा विषयवस्तु छन् त्यो विषयवस्तुलाई हाम्रा शिक्षकहरूले डेलिभरी गर्न विद्यार्थीले चाहे अनुसारको सिक्ने अवसर नै पाएका छैनन्। र यसमा मैले भन्नुपर्दा सबै पक्ष सरकार पनि यसमा जिम्मेवार छैन र अर्को शिक्षकहरूलाई पनि के छ भने यो विषय कसरी डेलिभरी गर्ने भन्ने कुरो त्यहाँ शिक्षकहरूलाई पनि थाहा छैन। मैले अस्ति एउटा लेखमा दिएका थिएँ, यो विद्यालय सरकारवाला भनेर। विद्यालय सरकारवाला भनेको के छ भने विद्यालयको तल्लो तहमा सुधार नभएसम्म युनिभर्सिटीमा सुधार हुन सक्दैन। हाम्रो तलैबाट शिक्षा बिग्रिएको छ र त्यो बिग्रनुको मुख्य कारण के हो भने हामीले शिक्षकलाई शिक्षक बनाउनै सकेका छैनौँ। यदि मैले अमेरिका र जापानको एजुकेसन केही पढेँ र एसियन कन्ट्रीका पनि सिङ्गापुर लगायत केहीको कोरिया अहिलेका राम्रा चर्चित एजुकेसनका जुन देशहरू छन् तिनीहरूको बारेमा पढ्दाखेरिमा शिक्षकलाई असल शिक्षक बनाउन हामीले सकेकै छैनौँ। अब त्यसमा अलिकति म टाइम लिन्छु, किनभने कति शिक्षकसँग विषयवस्तु नै कमजोरी छ, कोही शिक्षकसँग विषयवस्तु त छ, तर उसले डेलिभरी गर्न जानेको छैन।
हो।
भनिन्छ उसले अब एजुकेसन पढेको एमएड बिएड अथवा बिएड एमएड गरेको शिक्षकहरूलाई हामी तालिम प्राप्त शिक्षक भन्छौँ। म पनि एमएडै हुँ होइन, मैले पनि त्यस विषयमा धेरै अभ्यास गर्दै गएर थाहा पाएको। मैले नि एमएड गर्दा सायदै मैले शिक्षाको मर्म बुझेको थिइनँ होला र तिनीहरूकै आधारमा हामीले स्कुलमा पठाइदिन्छौँ र उनीहरूसँग होला विषयवस्तु उनीहरूले राम्रै आर्जन गरेका होलान्, तर मैले दिएको शिक्षा विद्यार्थीले कति राम्रो बुझ्यो भनेर फर्किएर हेर्ने चलन छैन। त्यो भनेको के हुन्छ भने जब म त भन्ने गरेको छु, धेरै स्कुल भिजिट गर्ने अवसर पनि पाएँ मैले काम गर्दाखेरिमा, मन्त्रालयमा केही समय काम गरेँ। अनि त्यो स्कुल भिजिट गर्दाखेरिमा पनि कस्तो भन्दा टिचरहरू क्लासभित्र छिर्यो अनि खुरुखुरु आफ्नो कुरो भन्यो अनि त्यहाँबाट निस्क्यो। कुन विद्यार्थीले जन्म उसका 20-25 जना विद्यार्थी होलान्, कति विद्यार्थीले बुझेर कति बुझेनन् भन्ने कुरो उनीहरू त्यसलाई हेरेर फिडब्याक दिने चलन हामी कहाँ छँदै छैन। र तर त्यही कुरो हो जागिर खाने, अझ त्यो पनि आउँछ अलि पछि भनौँला, जागिरमुखी भयो हाम्रो शिक्षा।
भन्नाले जागिर खाने हिसाबले जागिरमुखी भयो।
दुईवटा कुरा, एउटा कम्युनिटी पनि सरकार त्यसमा जिम्मेवार छैन, एउटा कम्युनिटी जिम्मेवार छैन। कम्युनिटीका ठुला बडाका छोराछोरी सबै अहिले हजुरले भनिसक्नु बोर्डिङतिर गइहाल्छन्। जो निरीह छन्, जसको कुनै पहुँच छैन, तिनका बच्चा बच्ची स्कुलमा पठाइराखेका छन् र उनीहरूको गइहाले, कहिले गए अभिभावक सचेत भएर गइहाले भने नि तिनीहरूले यस्तो जवाफ पाउँछन्, मैले थाहा पाएको छु, तिमी आफ्नो छोरो घर पढाउँदैनौ, यहाँ आएर कुरा गर्छौ उल्टै भनेपछि उनीहरू फर्केर आउँछन्। तर हामी जस्तो अभिभावक हुने हो भने बल्ल उनीहरू ठिक हुन्थ्यो होला जस्तो लाग्छ मलाई त्यहाँ त्यो सुन्दाखेरिमा। त्यसो हुँदाखेरिमा एउटा तपाईँको सरकारको जुन स्थानीय तहलाई स्कुल दिइसकेपछि अझ स्कुल झन् बिग्रिएको छ, किनभने हाम्रो शिक्षा पोलिसी फेल नगर्ने थियो, अहिले फेरि फेल गर्न थालेका छन्। अहिले पनि फेरि फेल नगर्ने भनेपछि के हुन्छ, विद्यार्थी के भन्छ, म पढे नि पास हुन्छु, नपढे नि पास हुन्छु। उसलाई किन फेल नहुने भएपछि के फेल नै हो, फेल र पासको छ कि हाम्रो कुरो, त्यो कति दक्ष बन्ने भन्ने कुरो यहाँ छँदै छैन।
हो।
त्यो फेल र पासको कुराले गर्दा केही समय हाम्रो केही समय अगाडिदेखि विद्यार्थी फेल नगर्ने भन्दा विद्यार्थीमा पनि पढ्ने रुचि हरायो, शिक्षकले पनि होइन विद्यार्थीलाई पास हुने गरी पढाउन पर्छ भन्ने शिक्षकसँग पनि त्यो कुरो आएन। हुँदै जाँदा के भयो भने कति स्कुलमा यसो जाँदाखेरि जाँच भई रिजल्ट भइसकेपछि म भिजिट अझै पनि गरेको हुन्छु। मेरो विशेष गरी काठमाडौँ चितवन, यतिखेर चाहिँ चितवन काठमाडौँ हुन्छु। अनि गएर अनि कति विद्यार्थी कति पास भयो त नि सर, होइन सबै पास भए अनि भन्ने गरेको छु मैले। अनि पास भयो कि गरियो, हेड सरहरूसँग हुन्छ कुरोमा गरियो होइन, खै अब त्यो त सबै कुरो के भन्नु होइन, तपाईँहरूले पास गरेको कति, फेल पास भएका कति, गरेका कति, उहाँहरू भन्नुहुन्न कि त्यो देखाउन चाहनुहुन्न। तर विद्यार्थी गइरहेका छन् माथि। अब त्यही कुरालाई हजुरलाई कहाँदेखि बिग्रिएको छ एजुकेसन भन्दा भर्खर सायदै यो चैततिर एउटा अनुसन्धानको म शिक्षा मन्त्रालयको ERO भन्ने एउटा ऊ छ छुट्टै इकाइ, त्यसमा बसेर 2-3 वर्ष काम गरेको थिएँ मैले। त्यसले के गर्छ भने त्यो लेभल उ गर्छ कि कुनै कुनै विषयको, जस्तो प्राविको 5 क्लास, निमाविको 8 क्लास र गरेको त्यो बेला हामीले हेरेका थियौँ।
हजुर।
कसैले कपी जाँचेर क्वेसन बनाएर एउटै स्ट्यान्डर्ड क्वेसन बनाएर केही जिल्लाको जाँच लिएर अनि त्यो कपी ल्याएर कलेक्सन गरेर हरेक विषयको छुट्याएको थियौँ, जस्तो नेपाली, अङ्ग्रेजी, गणित, सामाजिक, यी 4-5 वटा विषयको। अनि त्यो हेर्दाखेरिमा के देखिन्थ्यो भने एभरेज अङ्क चाहिँ 50 सिटमिति कटेको पाइँदैन थियो। भनेपछि त राष्ट्रिय लेभल त थाहा भयो नि एजुकेसनको। अब तर त्यही कुरो अहिले म त अहिले धेरै गएको थिइनँ। यो हाम्रो के छ भने एक अहिले शिशु क्लास भन्ने छ हाम्रो कम्युनिटी स्कुलमा विशेष गरी शिशु क्लास, अब उता नर्सरी छ भन्छन्, यता शिशु क्लास एक वर्ष त्यहाँ पढेपछि त्यो बच्चा एक क्लासमा जान योग्य हुनुपर्छ भन्ने पनि बनाएको छ है सरकारको ऊ अनुसार।
हजुर।
अनि त्यहाँ उनीहरूले के गरेका छ भने त्यो इआरओले एउटा रिसर्च गरेछ, एक क्लास कहाँ बिग्रिया हो उनीहरू पनि खोजिरहेछन्, कहाँ बिग्रिया हो त, कहाँ हो त हाम्रो यो लुपहोल कहाँ हो होइन, एसएलसीमा यति धेरै विद्यार्थीहरू पास आउट हुन नसक्नको कहाँ हो त भनेर हेर्दै जाँदा अनि त्यहाँनिर के भएछ भन्नुहुन्छ भने मलाई यति ठ्याक्कै त सङ्ख्या थाहा भएन, जे होस् केही जिल्ला प्रदेश अनुसारै निकालेको थियो उनीहरूले। अनि त्यसमा चाहिँ के छ भन्नुहुन्छ भने 49 पोइन्ट समथिङ मात्रै एक क्लासमा जान सक्ने विद्यार्थी भएछन् उनीहरूले हेर्दा, त्यो सर्वे त्यो रिसर्चले देखाएछ। भनेपछि त्यो क्लासमा एक क्लासमा त्यो एक वर्षसम्म नर्सरी क्लासमा अथवा शिशु क्लासमा पढेर एक क्लासमा जान सक्ने विद्यार्थी कति भयो त भन्दाखेरिमा त 50% नै भएन। अब त्यो किन भएन भनेर उनीहरूले त्यसको चाहिँ पनि दिएको थिए, एउटा दुईवटा रिजन पनि भनिहालौँ। त्यहाँ के भएछ भने त्यहाँ पढाउने जो शिक्षक छन् ती गाउँघरका छोरी बुहारी राखिया छ, तिनीहरू तालिम प्राप्त छैनन्, अधिकांश तालिम प्राप्त छैनन्। तिनीहरूले के भने सामान्य पैसा पनि थोरै छ त्यहाँ कति दिएको छ है, त्यो के भने बाल क्लासै के भनेर राखेको छ। अनि तिनीहरू के गर्छन् भने उयो हजुरले भने जस्तै जागिर खाने, फलानालाई यसो भनेको छ खुवाइदिउँ न त त्यहाँ। अनि त्यो हुँदा त्यो किसिमको विद्यार्थीले सिक्न सकेका छैनन्। कति विद्यार्थी बिचैमा घरको जस्तो वातावरण नपाएर त्यो बच्चा त के भने घरको वातावरण पाउनु पऱ्यो नि त्यहाँ त, त्योभन्दा राम्रो वातावरण स्कुलमा भयो भने नै ऊ स्कुलमा बस्छ।
हो।
जबरजस्ती लगेर राख्यो, 2-4 दिनमा उसले त्यो वातावरण पाउँदैन, छोडेर हिँड्छ। हुँदा उनी तर जागिर त जाँदैन होइन। यो किसिमको त्यहाँ त्यो थियो। र यस्तो हुँदा हुँदै के भयो भने स्कुलमा पहिलो कुरो त हाम्रो ऊ भयो सरकारवाला भनेर एउटा शिक्षक भयो, अर्को विद्यार्थी भयो, अर्को अभिभावक। म अभिभावकलाई पनि त्यत्तिकै जिम्मेवार देख्छु, किनभने जुन हाम्रा बेलामा के थियो सर भने हाम्रा बा आमाले 15-20 वटा पनि जन्माइदिनुहुन्थ्यो, हामी 5-7 वटा बाँचेका थियौँ। अनि छोरालाई पढाउने चलन थियो, छोरीलाई चाहिँ बिहा गरेर दिने चलन थियो र हामीले त्यही बेला नि मौकाले पढ्न पाएको हामीले होइन है, त्यो चाहिँ त्यो थियो।
हो।
अहिले त के छ भने हद से हद दुईवटा जन्माउँछन्, नत्र एउटै हो। अब त्यो एउटा बच्चालाई बिग्रियो भने उनीहरू जन्माउँदाखेरिमा कति इच्छा र आकाङ्क्षा, किनभने त्यो एउटा पीडा त्यता नै फर्काइरहनुपर्छ। त्यो आमाले 10 वर्ष बोकेको हुन्छ, कति वर्ष त्यसलाई चाहिँ स्याहार गरेको हुन्छ, स्कुल भर्ना गरेपछि वास्तवमा स्कुलले त के हुनु पर्यो भने त्यो घरभन्दा राम्रो वातावरण दियो भने नै त्यो बच्चा स्कुलमा टिक्छ। किन ड्रप आउट हुन्छ भन्दाखेरि त्यही भएर ड्रप आउट हुन्छ, वातावरणै छैन। हामी भन्छौँ, मैले सरकारी स्कुलमा कति सोधेँ कम्युनिटी स्कुलहरूमा गएर, होइन तपाईँहरू यति हुन् क्लासमा बच्चा भनेको पहिले त भर्ना त धेरै नै भएको थियो सर, अहिले त सबै छोडेर गइसक्यो। किन छोडे? तपाईँहरूले तिनीहरूलाई सही किसिमको गाइड गर्न सक्नु भएन, यहाँ सुरक्षा दिन सक्नु भएन, माया गर्न सक्नु भएन र छोडेर गए। होइन सर बोर्डिङमा लग्छु भनेर लिएर गए। अब त्यो किन भइरहेछ भनेदेखि हाम्रो त्यो चाहिँ एउटा पक्ष, त्यो पनि पक्ष छ। अभिभावकहरूलाई के छ भने बच्चा बनाउन पर्छ भन्ने त छ, तर मलाई लाग्छ एउटा अब यो अलि भन्न मिल्छ या मिल्दैन, अहिले पढिराखेको हाई स्कुलमा टिचिङ गरिराखेको टिचरहरूकै पनि यसो बुझ्छु म, मेरो बच्चाले कति सिक्यो के सिक्यो भनेर खोजिरहेको हुँदैन कि। अब यो के छ भने एउटा हाम्रो शिक्षामा के भन्छ भने के अरे कस्ट रिटर्न भन्छ क्या सर।
हजुर।
कस्ट रिटर्न भन्ने एउटा के छ भने हरेक व्यापारीले व्यापार गर्छ, उसले साँझमा आफ्नो कति प्रफिट हेर्छ नि, दिनदिनै हेर्छ। किसानले पनि सके प्रत्येक सिजनको खेतीमा हेर्छ, नभए नि असार मङ्सिरमा धानको उमा होइन मकैको उमा सिजनमा, गहुँको सिजनमा त पोहोर यति फलाएको थिएँ यति आएको थियो, पैसा पनि हिसाब गर्छ, उनी हिसाब गर्छ सामान्य नपढेको मान्छेले। तर हाम्रो के छ भने अभिभावकले जुन अहिले हामीले भन्यौँ निजी स्कुल अथवा संस्थागत विद्यालयमा जुन लगानी गरिराखेका छन् तिनीहरूले थाहै पाउँदैनन् सर।
हो।
कहाँसम्म थाहा पाउँदैनन् भने त्यो जबसम्म एसीमा पुग्दैन बच्चा तबसम्म अभिभावकले थाहा पाउने अवसरै पाएको हुँदैन, त्यो अवसरै दिँदैनन् उनीहरूले। त्यो कुरो चाहिँ मलाई लाग्छ, मैले दुई ठाउँमा सर्वे गरेर हेरिसकेको छु त्यसमा। किनभने किन नदिने, हाम्रो के जान्छ र, 5 नम्बर ल्यायो भने 95 हालिदेऊ न, के फरक पऱ्यो। अब त्यसको भविष्य पैसा तिरेर बच्चा बिगारे त हो नि हामीले।
हो।
यो पैसा तिरेर बच्चा बिगार्ने, अब फेरि एक थरी त अहिले भनिहालेँ, बुझेर होस् नबुझेर होस्, त्यो समाजमा एउटा हाम्रो त के छ भने यो फेसन पनि बनेको छ बोर्डिङ होइन।
हो।
फलाना त हेर न छोराछोरी बोर्डिङमै पढाएको छैन, ल हेर्नुहोस् त, अब पढाउँदैन भनेर पनि सुख छैन, तर पढाउने कहाँ होइन, कहाँ लग्ने, कस कहाँ लग्ने। अब के छ भने जति धेरै पैसा छ त्यसैको राम्रो होला भन्यो, त्यहाँ कस्तो पढाइ हुन्छ? हजुरले गएर हेर्ने फुर्सद पनि छैन, मलाई गएर हेर्ने फुर्सद नै छैन। अब हाम्रो त्यो पक्षमा हेर्ने के हो भने प्यारेन्ट्स एजुकेसन भन्ने छ। सायद मैले अमेरिकामा पढेको थिएँ, म 4 पटक लगभग गएँ अमेरिका, जापानको एजुकेसन अलि डिटेलमा पढेको छु मैले। अमेरिकामा के छ भन्नुहुन्छ भनेदेखि बच्चा स्कुल पठाएपछि प्रत्येक दिन गार्जेनहरू उसले रिपोर्ट पनि दिया हुन्छ स्कुलले, मेरो बच्चाले आज यो प्रगति गर्यो।
हजुर।
सानो बच्चा पठाएको हुन्छ, तपाईँको बच्चाले ट्रक खेलाइराखेको थियो, ट्रकमा यतिवटा ढुङ्गा राख्यो माथि, ट्रकमाथि, साइकल गोडाउँदै थियो, यसो गर्यो, आज दुइटै गोडाले साइकल चलायो, यो कुरो लेखेर पठाउँछ। अनि उसलाई के हुन्छ भने प्यारेन्ट्सले लगानी गरेपछि उसले डे टु डे प्रतिफल पायो क्या उसले।
हो।
त्यो प्रतिफल हामी कहाँ यो खोज्ने चलन छैन, पढे लेखेका विद्वानले पनि खोज्न सकेका छैन अहिले। अब त्यो कुरो अब हाम्रो त्यो प्यारेन्ट्स पनि त्यस्तो बनाउन सकेका छैनौँ हामीले, किनभने प्यारेन्ट्सहरूले त्यो एजुकेसन दिनु पर्यो। प्यारेन्टिङ करिकुला भन्ने हुन्छ, त्यो प्यारेन्टिङ करिकुलाको चाहिँ त्यो दियो भने प्यारेन्ट्सहरूलाई तपाईँले बच्चा के को लागि जन्माउनु भएको, कस्तो बनाउन खोजेको हो, तपाईँले यसको भविष्य के सोच्नु भएको छ। अहिले हजुरलाई सोध्नुहोस्, एसएलसी दिएर बसेको बच्चालाई तपाईँ भविष्यमा के हुन खोज्नु भएको भनेर सोध्नुभयो भने उहाँ न त बच्चालाई थाहा छ न त बच्चाको बाबुआमालाई। बाबुआमालाई सोध्यो भने अब के बन्छ, अब बन्छ, जे बन्छ बन्छ, उसलाई नि होइन अब हेर्दै जाउँ के हुन्छ। जबकि तपाईँको यो अहिले विकसित मुलुकहरूमा हेर्नुहोस्, जापान अमेरिकामा 6-7 क्लास पढ्ने बच्चादेखि उनीहरूको आइम उनीहरूको क्लियर गरे हुन्छ, म यो गर्दैछु भोलि, म यो चाहिँ हेर्छु, मेरो यो हेर्ने लक्ष्य छ, म यसमा अनुसन्धान गर्छु। हेर्नुहोस् है त, त्यो 7-8 क्लासको बच्चाको त्यो एउटा आइम उसले त्यतिखेरै बनाएको हुन्छ, अथवा त्यहाँ पुग्न सक्ने नि त उसको कुरो हो, त्यो बनाएपछि त अवश्य पुग्छ। लक्ष्मीप्रसाद देवकोटाले भने जस्तो होइन,
उद्देश्य के लिनु उनी चन्द्र।
उनी चन्द्रएको भने जस्तै। अब हाम्रो यहाँ चाहिँ के छ भने तपाईँको यस्तो एउटा हाम्रो ती सरकारवाला जो शिक्षासँग सरकारवाला सबै पक्ष तपाईँको अलिकति सक्रिय नभइकन शिक्षामा सुधार हुनेवाला छैन सर। र अब अलिकति म थोरै अलिकति मैले यो कसरी हुन सक्दैन भन्यो भने म अमेरिका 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 कसरी भयो, जापान जापान कसरी भयो भनेर खुब पढेँ सर मैले। एउटै स्लोगनले अमेरिका अमेरिका भएको एउटै स्लोगनबाट भएको।
हजुर।
उनीहरूले रिसर्च गरे 2004 2004 भन्दा पहिलातिर कता लगभग आसपासमा। अनि एजुकेसन उनीहरूको पनि अलिकति खसिएको जस्तो भयो। सायदै एउटा क्लिन्टनले दिएको थियो त्यतिखेर स्टेटमेन्ट, ल है हाम्रो एजुकेसन खस्कँदो छ, अब टिचरलाई तुरुन्तै यो पुनर्ताजगी तालिम दिनु पर्यो, किनभने हाम्रो एजुकेसन बिग्रियो भने देश बिग्रन्छ भनेर एउटा मैले त्यतिखेर एउटा स्टेटमेन्ट उसको सुनेको थिएँ मैले। त्यसरी उनीहरू सचेत भएर अनि अनुसन्धान गर्दा उनीहरूले प्रत्येक स्टेटमा उनीहरूले कति 3-4 वर्षको प्लान बनाएर सबै सुधार गरे। त्यो एउटै स्लोगन थियो त्यहाँ, नो चाइल्ड लेफ्ट बिहाइन्ड भन्ने, नो चाइल्ड लेफ्ट बिहाइन्ड। यसको तात्पर्य के हो त सर भने कक्षामा भएको कुनै बच्चालाई पनि पछाडि नछोड। यसको अर्थ सबैले सिकेकै हुनु पर्यो। यस सिक्नै पर्यो भनेपछि त प्रत्येक बच्चाको त टिचरलाई त थाहा हुनु परेन, यो बच्चाले कति सिक्यो, के सिक्यो, के सिकेन।
हो।
हामी कहाँ यो देख्नु भएको छ हजुरले? न त स्कुलमा कहिल्यै देख्नुभयो, न त अझै कतै देख्न सक्नुहुन्छ, छैन नि।
हो।
इभन तपाईँको यो संस्थागत विद्यालय जो निजी स्कुल भन्ने छन् ती पनि छैन, परीक्षा लिएर मात्रै उनीहरू भन्छन्। त्यहाँभन्दा पहिला उनीहरू डे टु डे यो बच्चाले आज सिकेन, किन सिकेन भनेर तुरुन्तै फिडब्याक दिने त हामी कहाँ चलन छैन। जबसम्म यो हुँदैन तबसम्म हाम्रो शिक्षामा सुधार हुन धेरै गाह्रो छ सर। यो सबै पक्ष सरकारवाला, पहिले सरकारवाला सबै पक्ष सचेत हुनु पर्यो, किनभने एजुकेसन नै सबै थोक हो होइन। सबै एजुकेसन भए नै होइन, हजुरले भनिसक्नुभयो, एजुकेसन नभइकन त हुँदैन। हामी कहाँ अहिले हेर्नुहोस् न, यहाँ कुनै कुनै एउटा तपाईँको अधिकृत लेभलका कर्मचारीले कहीँ टिप्पणी उठायो भने कति ठाउँ मिस्टेक हुन्छ, मैले देखिरहेको छु।
हो।
कतिजनाले किताब लेखिरहेछन्, त्यो किताबभित्र यति धेरै मिस्टेक पाइन्छ। म नि एउटा लेखक हुँ, म नि लेखिरहन्छु होइन, होला मेरो नि मिस्टेक त भइहाल्छ लेख्ने मान्छेको, तर कति मिस्टेक हुने भन्ने कुरो हुन्छ होइन। त्यो सुधार हुन पर्यो नि, त्यो मिस्टेकसँग डराउनु पर्यो कि। अब अनि हाम्रो टिचरहरू, ओहो मैले अब यहाँ कति अब चाहिँ महानगरपालिकाका यो 80को रिजल्टमा महानगरपालिकाकै स्कुलहरू 80-81मा निल भएको छन्। अनि तपाईँको नेपालका त अधिकांश स्कुल निल भएन, धेरै स्कुलहरू, तर सरकारले त्यसमा कुनै चासो दिएन। त्यो निल भएको स्कुललाई न त उसले टिचरलाई कुनै नसिहत दिन सक्यो, न त कुनै ती टिचरहरूलाई ट्रेनिङ दिएर होइन तिमीहरूले यसो भएन यसलाई त अलिकति पुसअप गर्न पऱ्यो, यिनीहरूलाई कुनै बुस्टअप दिएर होइन तालिम दिएर अथवा पुनर्तालिम तालिम दिएर यिनीहरूलाई के गर्ने हो, अलिकति यिनीहरूको क्षमता नै बढाउनु पर्यो, सक्षमता भन्छौँ, कम्पिटेन्सी भन्छौँ हामी है, शिक्षकको कम्पिटेन्सी बढाउने भन्छौँ, त्यो बढाएर अथवा त्यसमा चाहिँ गर्न सकेको पनि छैन। अनि पछि गएर रिजल्ट के भयो भने अनि 61% गत सालको रिजल्ट 61 आयो। अनि त्यतिखेर मैले एउटा पत्रिकामा लेखेको थिएँ, त्यो पहिला 47% रिजल्ट हुँदा पनि मैले एउटा पत्रिका 2.5 खरब लगभग लगानी गरेर 12% सरकारी स्कुलको तथ्याङ्क निकालेको थिएँ, 12% चाहिँ के है, अरू निजी स्कुलले ल्याएको 47मा, अनि त्यो भनेर निकालेको, सायद त्यो गोर्खापत्रमा दिएको थिएँ, निकालेन। त्यसमा दिएपछि अर्को दिन चलन छैन मेरो, अनि अहिले चाहिँ अस्ति अस्ति निकालिरहेछन्। अनि त्यसरी किन यो भयो त भन्दाखेरिमा अब एउटा स्कुलमा तपाईँको त्यतिखेर मैले स्टडी गरेको थिएँ, 40जना विद्यार्थी 9 क्लासमा सबैका सबै पास भएर गए, 10 क्लासमा 40जना फेल भए।
हजुर।
अब यो किन भयो, वाइ? त्यो रिसर्च हुनु परेन, सरकारले त्यसमा खर्च गर्नु परेन, किन यसरी हुन्छ? त्यस्तै त्यस्तै स्कुललाई हेरेर कारण के हो त? टिचरको खराबी हो कि विद्यार्थीलाई त, विद्यार्थी त के छ भने पढ्न लगाइदिए पढ्छ, नपढ। अब हाम्रो के छ त्यही अन्तर्गत भने हामी के भन्छौँ भने त्यो ज्ञान र सिपको स्रोत नै शिक्षक हो भन्छौँ।
हजुर।
तर हामी कहाँ के भएको छ, टेक्स्ट बुक भइरहेछ। शिक्षक गएर त्यही टेक्स्ट बुक पढिरहेको हुन्छ, विद्यार्थी पनि त्यही टेक्स्ट बुक पढ्छ। अनि त्यो टेक्स्ट बुक पढाएर त्यो पढेर अनि के सिकेको छ विद्यार्थीले, कति ऊ चाहिँ ऊ इम्प्रुभ कति भयो उसको एजुकेसनमा, ज्ञान र सिपमा उसको कति इम्प्रुभ भयो होला, हजुरले यसो हेरौँ त। त्यो त अभिभावकले हेरिदिन पर्यो नि। एकपटक यहाँ के भयो भने एउटा म कम्युनिटी स्कुलमा गएको थिएँ, पहिला अभिभावकलाई भेट्न दिनुहोस् न, बोलाइदिनुहोस् भनेको उहाँले धेरै उ गरेँ, कोसिस गर्नु। एक दिन मैले जबरजस्ती तपाईँ बोलाउनु न अभिभावक, म बोलाएर कुरा गर्छु भनेपछि अनि उहाँले अनि बोलाउनु भयो। अनि अभिभावकसँग तपाईँहरूले यहाँको यो स्कुलको देखेर कस्तो लाग्छ भनेको, उहाँहरूको त्यो दिनको त्यो हेड सरले त सुन्नै सक्नु भएन, सायद उहाँले सुनेको भए उहाँले दङ पर्नु सुन्ने बस्नै चाहनु भएन कि। के भन्यो भने यो किताब किनेको सर मैले के भन्छ किनेर ल्याएँ किन भनेर, कम्युनिटी स्कुल हो, अच्छा कम्युनिटी स्कुल हो, तर अर्को एउटा केही एक्स्ट्रा कोर्स लगाउनलाई प्राइमेरी लेभलमा किताब किन, तर यो किताब हेर्नु सर विद्यार्थी एक दिन नै नपल्टाइकन वर्ष गयो, यो के भएको हो सर? अब भन्नुहोस् कतिसम्म गैर जिम्मेवारी। अब यो गैर जिम्मेवारीको कारणले अहिले अब हजुरलाई भन्नुपर्दा कस्तो छ त भन्नुहुन्छ भने अब अहिले जुन स्कुलहरू तपाईँ अब हाम्रा 27,000 चान्चुन स्कुल छन् नेपालभरि कम्युनिटी स्कुलहरू, त्यतिमध्ये 50% स्कुलमा त तपाईँको 100जनाभन्दा कम विद्यार्थी छन्।
हो।
जम्मा 500 देखि 1000जना विद्यार्थी भएको त 8वटा स्कुल त छन् नेपालभरि। हुँदैन भनौँ भने अहिले उत्कृष्ट 10वटा स्कुलहरू दिइरहेछ, त्यसमध्ये 5वटा त तपाईँको रूपन्देहीकै छन् उत्कृष्ट स्कुलहरू। हुँदैन भने ती पनि कम्युनिटी स्कुल हुन्, त्यहीँ पनि टिचरै हुन्, तिनीहरूलाई सायद तालिम दिए हामी जस्तै मान्छेले होला। हुन्छ भनौँ भने एकजना पनि विद्यार्थी पाएन हेर्ने स्कुल पनि छन् अहिले पनि। अहिले नि कञ्चनपुरमा अस्ति देखिरहेको थिएँ 3-4वटा स्कुलको अहिले निल छ। अझ पश्चिमतिर त धेरै, अब त्यो सुदूरपश्चिममा 35% कति छ, कर्णालीमा पनि त्यही छ, अहिले पनि रिजल्ट त्यस्तै त्यस्तै छ। अब यहाँ त काठमाडौँको त यो गति छ, हामी तपाईँ हामीले देख्दा भने त्यो कर्णालीमा अथवा सुदूरपश्चिममा के होला?
हजुर, मलाई सोध्न मन लागेको प्रश्न के भने इन्द्रविलासज्यू, कि हाम्रो शिक्षा प्रणालीमै समस्या हो कि हाम्रो चाहिँ पाठ्य पुस्तकमा समस्या हो कि?
ल
तपाईँले अगाडि भन्नुभयो नि त, हाम्रा चाहिँ विद्यालयमा पढाउने टिचरहरूमा पनि तालिम भएन अथवा उनीहरूलाई एक किसिमको चाहिँ त्यो प्रशिक्षणै भएन भनिरहँदाखेरिमा यो हाम्रो पाठ्य पुस्तकको समस्या चाहिँ के हो? हाम्रो यही पद्धतिबाट, यही पाठ्य पुस्तकबाट, यही शिक्षाबाट हाम्रो देशले उन्नति प्रगति गर्छ?
अब यो के छ भने
समस्या शिक्षकको चाहिँ पढाउने तरिकामा समस्या हो कि पाठ्य पुस्तकमा पनि हो?
त्यो अब यो पाठ्य पुस्तक भन्दा पनि के हुन्छ भने पहिलो कुरो हाम्रो मैले भनिसकेँ होइन, हामीले शिक्षकलाई शिक्षक बनाउनै सकेका छैनौँ। अहिलेको परिस्थिति हेर्दाखेरि मैले हेर्दाखेरिमा अझ के भयो भने बिचमा हजुरलाई एउटा कुरो भन्छु, कतिौँ वर्ष जाँच दिएर आयोग दिएर फेल भएका शिक्षकहरूलाई पछिल्लो एकपटक के गरियो, सबै पास गरेर जागिर खाँदैछ। अब उसँग आफैसँग छैन भने अनि त्यो टेक्स्ट बुकभन्दा बाहिरको शब्द विद्यार्थीले अलि चलाक विद्यार्थीले सोधिदियो भने ऊ बराबर उल्टै हप्काएर विद्यार्थीलाई हप्काएर क्लासबाट निस्किन्छन् उनी। अब भन्नुहोस्, आफैसँग केही छैन, के दिने हो भने आफूसँग भएकोलाई नि दिने हो।
हो।
तपाईँले एउटा टुकी बाल्नुहोस्, त्यो टुकीभरि चाहिँ तेल छ भने त्यो ज्वालो कत्रो हुन्छ, तर त्यो टुकीको फेदमा पुगेर तपाईँ त टुकी नै बाले होला सायद, कुनै बाल्नु बाल्नु भएन, टुकीको फेदमा पुग्यो त्यो धारले छुन मात्रै लाग्यो भने त्यसको ज्वालो कत्रो हुन्छ।
छ, बालेको छु।
त्यही हो शिक्षक भनेको। त्यो के हुनु पर्यो भने टुकीभरि तेल भएको शिक्षक हुनु पर्यो, विषयवस्तु त्यति नै हुनु पर्यो, डेलिभरी गर्ने स्किल रणनीति भन्छौँ क्या, टिचिङ रणनीति पहिला त्यो हुनु पर्यो। त्यो सँगसँगै अब पाठ्यक्रमको कुरो हजुरले सोध्नुभयो, पाठ्यक्रम कति ठाउँमा हाम्रो अलिकति कमजोरी छ, त्यसमा नि सुधार गर्नुपर्छ। अहिले यहाँ के भनिन्छ भने नैतिक शिक्षा धेरै पटक मैले सुनिरहेको छु, नैतिक शिक्षा भएन, संस्कृत शिक्षा भएन, यो कुरा हो, व्यवहारमुखी भएन यो भन्ने छ।
नैतिक भएन, व्यवहारमुखी भएन शिक्षा।
अब व्यवहारमुखी भएन भन्दा अलिकति मैले अर्को कुरा हजुरलाई भन्ने, अहिले व्यवहारिक शिक्षा भनेर कमाउँदै के अरे पढ्दै कमाउँदै गर्ने भनेर धेरै ठाउँमा त्यो शिक्षा पनि हामी कहाँ आछ। चितवनमा नि एउटा दुईवटा स्कुलमा छ, हजुरलाई थाहा छ कि छैन, मैले गएर हेरे पनि थिएँ होइन, चितवन शुक्रनगर लगायत केही स्कुलमा छ। अनि त्यो कुरा चाहिँ अब त्यहाँ के भयो भन्नुहुन्छ भने अब अहिले डोटी बैतडी डोटीमा हो क्या, डोटीमा 18वटा प्राविधिक शिक्षालयहरू छन् त्यहाँ। त्यहाँ सबै विषयको डिप्लोमासम्म पढाइ हुँदो रहेछ। भनेपछि जस्तो कृषि भयो, स्वास्थ्य भयो, अनि त्यो इन्जिनियरिङ भयो, यो हरेक गरेर 18वटामा सरकारले धेरै लगानी गरेर खोलेको छ त्यहाँ स्कुल। अस्ति एउटा म पढेको थिएँ मैले। अहिले त्यो लगभग त्यो स्कुल चल्नलाई 40जना विद्यार्थी चाहिन्छ। अहिले लगभग आधाभन्दा बढी बन्द भइसक्यो त्यो स्कुल। र केही स्कुलहरूमा के छ भन्नुहुन्छ भने 10जना 8जना विद्यार्थी छन्। अब त्यो स्कुल चलाउने नि चलाउने, कसले पैसा दिएर चलाउने, हेर्नुहोस्। अब किन त्यो भयो? अब त्यसमा मेरो चाहिँ सानो कुरा छ है। प्राविधिक शिक्षा पहिला कुरो त हामी कहाँ जनशक्ति उत्पादन यो जुन हामीले उत्पादन गरेका छौँ नि जनशक्ति, त्यो जनशक्तिको त्रुटि त तलैदेखि मैले भनिहालेँ, नर्सरी क्लासदेखि नै हजुरले बुझिसक्नुभयो।
हो।
नर्सरी क्लासदेखि नै हाम्रो त्यहाँनिर अपग्रेड हुँदै जाँदा अब त्यो उहाँले त्यहाँ अहिले मैले एउटा कुरो छोडेको छु, त्यो एक क्लासमा गएका विद्यार्थीहरू लगभग लगभग 10% विद्यार्थी त्यहाँ पनि पढ्न नसक्ने रहेछन् अरे, उनीहरूको अनुसन्धानले त्यो निकाल्यो भन्थे कि त्यो गइहाले पनि। भनेपछि त्यस्तै हाम्रो प्राविधिक शिक्षा जुन त्यो दुर्गमतिर जाने मान्छे, अलिकति बुझेको मान्छे जाँदैन, अलि अलि राम्रो त्यसलाई सिप पनि ज्ञान र सिप आर्जन गरेको केही गर्न सक्ने मान्छे दुर्गम जाँदैन। हेर्नुहोस्, त्यहाँ जाने भनेको कस्तो मान्छे हजुरले बुझिहाल्नुभयो, अलिकति कोही नबिक्दा जाने न हो है। हामी कहाँ साइन्स पढाउन कस्ता मान्छे आउँथ्यो इन्डियातिर पहिला, याद छ नि सरलाई होइन है।
हो। हो।
अब त्यही जस्तो अनि त्यहाँ गएपछि तिनीहरूले के पढाउँछन् र अनि त्यहाँको विद्यार्थी कसरी पास भएर अनि पढ्यो पास हुँदैनन्, पास भइहाले सर्टिफिकेट लिएर गयो कहीँ बिक्दैन। अब त्यो किन पढ्ने त पैसा खर्च गरेर? प्राविधिक शिक्षा पनि यसरी बिग्रिएको छ हाम्रो। र अहिले गएको रिजल्ट हेरेको थिएँ मैले, साधारण स्कुलमा भन्दा प्राविधिक स्कुलमा धेरै विद्यार्थीहरू भएको छ प्राविधिक विषयमा। किन त भन्दा त्यही हो कुरो। गत साल त हजुरले हेर्नु आउँदो साइन्स र म्याथमा चाहिँ मैले धेरै फेल थिएँ।
हो।
अहिले त्यसमा अलिकति के के अब टिचरलाई अलिकति उ भयो होला। अब मैले कति टिचरलाई ए तपाईँ म्याथमेटिक्स टिचर होइन सर भने हो, के गरेको थियो तपाईँले? एकजना विद्यार्थी पास नगरी म्याथमेटिक्स पढाउने, कसरी म्याथमेटिक्स टिचर हुनुभयो तपाईँ भन्ने मै हुँ फेरि है। अनि त्यो अहिले त्यहाँ चाहिँ फेरि सबै पास भएछ त्यही स्कुलमा। अब के भयो, यो के हुन खोजिया हो, के गरे हो, को जिम्मेवारी हो, यो कुरो बडा गजब छ। करिकुलम भन्दा नि अहिले एउटा शब्द भने मैले, करिकुलमको त्रुटि भन्दा पनि हाम्रो विषयवस्तु डेलिभरी गर्ने कुरो मेजर कुरो, हामीले शिक्षकलाई शिक्षक बनाउन सकेका छैनौँ र अभिभावकलाई अभिभावक बनाउन सकेका छैनौँ र सरकारले स्कुलप्रति पोजिटिभ हुन पर्यो। यो देशको जनशक्ति हामीलाई चाहिन्छ। जनशक्ति सकियो भने, जनशक्ति मासियो भने हामी कहिले उँभो लाग्न सक्दैनौँ भनेर सरकारले सोच्नु पर्यो। सरकारी स्कुल राम्रो भयो भने यो अब तपाईँको सामान्य बडा गिटिया बालुवा घोल्ने मान्छे, घरमा काम गर्ने मान्छेहरूले बोर्डिङमा पढाइरहेका छन्, तिनीहरूले रहरले पढाएको त होइन, त्यो पैसा पुगेर पढाएको नि होइन।
बाध्यता छ, के गर्ने, सरकारी स्कुलमा पठायो भने अलि दिन जान्छ, बिचरी हराउँछ, अनि त्यसो हुँदा बच्चा हुँदैन, अनि बच्चा नै बिग्रिन्छ, बरु त्यहीँ हुन्छ कि भनेर पठाउँछ।
पढाइ पनि राम्रो हुँदैन।
हुन त त्यहाँ पनि केही हुने होइन फेरि, किनभने त्यहाँ पनि तपाईँले अलिकति म यो निजी स्कुलतिर नि भन्छु, त्यहाँ पनि के छ भने कोर्स त्यही हो, टेक्स्ट बुक अलिकति उनीहरूले अलि टेक्स्ट बुकमा विषयवस्तु अलि इलेबोरेट गरेर अलि बढिराखेका छन्, पाठ्य करिकुलम त्यही हो। त्यो पनि म हेरिरहेको हुन्छु, टेक्स्ट बुक करिकुलम पनि के हुन्छु। अब त्यो हुँदाखेरिमा उनीहरूले के गर्छन् भने हाइफाई गर्छन्, अलि फेरि उनीहरू के गर्छन् भने बोर्डिङ स्कुलले घोकाउँछन्, किनभने विद्यार्थी कम भयो भने त जागिर जान्छ, प्रिन्सिपलको स्कुलै जान्छ होइन, प्रोपाइटरको, अनि उनीहरू त त्यसमा त कसिएर लाग्छन्, अब किन मोनिटरिङ गरिरहन्छ, यो विद्यार्थीले किन यस्तो भयो भनेर हेरिरहन्छन्। सरकारी स्कुलमा त के छ, हेड सरलाई चाहिँ अब जनप्रतिनिधिको चाकरी गरिदिए सबै थोक हुन्छ, हजुरलाई थाहै छ।
हो।
एउटा हेडमास्टर खाली भयो भने कति शक्ति लाग्दो रहेछ भन्ने कुरो मैले थाहा पाएको छु। त्यो हेर्ने मेरो मान्छे तेरो मान्छे भागभन्डाले सारा सिद्धिया छ क्या यो चाहिँ फलाना, ए त्यो स्कुलमा त त्यो तेरो मान्छे र त्यो स्कुलमा त मेरो मान्छे राख्छु ल। अनि त्यो मान्छे हेडमास्टर भनेको कस्तो हुनुपर्छ भने ऊ दुईवटा किसिममा क्यापेबल हुनुपर्छ। एउटा कुरो हो विषयवस्तुमा दक्ष हुनु पर्यो, सक्यो भने 10-12सम्मको सबै विषय उसले कमसेकम हेर्न सकोस्, ऊ क्लासमा छिरेपछि टिचर थर्र होस्। सायद मलाई लाग्छ हेडमास्टर अहिले अधिकांश हेडमास्टरहरू सबै कुनै विषय राम्रोसँग क्लास लिन नसक्नेलाई हेडमास्टर बनाइदिए कति त्यस्तो देखिरहेको छु अहिले।
हो।
अनि त्यो परिस्थितिमा अनि स्कुल कसरी राम्रो हुन्छ? अरू टिचरले हेडमास्टरलाई थर्काइरहेको हुन्छ, हेडमास्टर निरीह भएर बसिरहेको हुन्छ, अनि उही एउटा चाहिँ लिङ्क जोडेर खाइरहेको हुन्छ। भनेपछि अनि कसरी त्यो स्कुल बन्छ? कसले पढायो, कसले गरेन, के गर्यो, रिजल्ट हेर्ने। तपाईँले हेर्नुहुन्छ विद्यार्थी पढ्दैन अनि के गर्ने मैले, सिद्धियो, त्यसको जवाफै छैन हेड सरसँग। अनि कसरी स्कुल बन्छ? हुनु पऱ्यो नि। त्यसो भएर अब यो जुन अब निजी विद्यालय चाहिँ के हुन्छ भने त्यही कोर्स हो, तिनै कुरा हुन्, उनीहरूले अलिकति रटाएका हुन्छन् र उनीहरू बढी हुन्छन्। तैपनि मैले के देखिरहेको छु अहिले काठमाडौँमा भने स्कुल मर्ज हुने यो चाहिँ यिनीहरूको चलिरहेछ। अहिले दुईवटा मर्ज भए चलेन, आए साल फेरि तिनवटा मर्ज भए चलेन, हिजो 15वटा स्कुल भएको ठाउँ अहिले 6वटा 5वटा 6वटा भइसक्यो। मैले देखिरहेको छु काठमाडौँमा। हुँदाहुँदै कति विद्यार्थी त 10 क्लासमा 5-6 जना विद्यार्थी लिएर बसिरहेको, कसरी धाने होला त्यो स्कुल भन्नुहोस् त? खाएर पढाएको छन् कि नखाइ पढाएको छन् कि? अब त्यो के गर्नु? त्यो निजी स्कुलको नि हवियत त्यो छ है। अब निजी स्कुल पनि अब त्यसरी चलाएर ती विद्यार्थीले के पाउँछन् भन्ने कुरो हामीलाई थाहा भइसकेको छ। कस्तो मान्छेले आएर देला, केही भन्छन् कुनै कुनै विद्यार्थीहरू के भन्छन्, मलाई त्यहाँ एउटा क्लास लिइदियो भन्थ्यो, पैसा त धेरै दिँदैन सर, यसो मोबाइल हाल्ने पैसासम्म भने आउँछ भनेर गएको त्यसो भन्ने पनि देखिन्छ कि। भनेपछि एजुकेसन कसरी चलिरहेछ भने यो एजुकेसनले अब हामी कहाँ अब करिकुलमको कुरा थोरै करिकुलम चेन्ज चाहिँ गर्नुपर्ने छ सर हाम्रो, तर के छ भने व्यवहारिक बनाउनु पर्ने छ। र अस्ति हाम्रो अहिले वर्तमान शिक्षा मन्त्रीले, मान्य शिक्षा मन्त्रीले अस्ति दिनुभएको थियो एउटा, मैले हेरेको थिएँ।
हो।
अब पहिलो कुरो हामीले शिक्षकलाई पुनर्ताजगी तालिम दिनुपर्छ। अब जस्तो कर्मचारीले भने जस्तै शिक्षक नि अहिले मैले हेरे अनुसार है, लगभग म काम गर्दाखेरिमा म क्याम्पस पढाए पनि म काम गर्थेँ सर, यता मन्त्रालयमा अलि रेगुलर जस्तै काम गर्थेँ एउटा कन्सल्टेन्टको रूपमा। र त्यसरी हेर्ने क्रममा के देखाएको छु भनेदेखि अब धेरै स्कुलहरू चाहिँ टिचरहरूको क्षमता चाहिँ अपग्रेड गर्नै नसकिने छ, उनीहरूलाई क्यापेबल बनाउन धेरै गाह्रो छ सर है। तैपनि अब त्यो के हुन्छ, बारम्बार तिनीहरूलाई हामीले अहिले कोर्स, अब यो नयाँ कोर्स आइरहेको हुन्छ हाम्रो, लगभग मलाई लाग्छ अहिले यो कोर्स आएको 62-63देखि यता हाम्रो एक दुईपटक चेन्ज भइसक्यो, दुई तिन पटक करिकुलम र टेक्स्ट बुक आइसके, तर टिचरलाई त्यो टेक्स्ट बुक र त्यो करिकुलमको बारेमा उनीहरूलाई कहिले वर्कसप गराइएको छैन। त्यो करिकुलम केही थोरै परिवर्तन हुने बित्तिकै टिचरले वर्कसप गराइहाल्नुपर्छ। यो कसरी ह्यान्डल गर्नुहुन्छ तपाईँले? अनि उनीहरूलाई सोधेर अनि त्यसलाई के गर्नुपर्छ त हामीले भनेदेखि त्यसलाई हामीले फिडब्याक दिएर ल यसरी होइन यसलाई यसरी जानुहोस्, अनि बल्ल विद्यार्थीले बुझ्छ भन्ने कुरो। अब टिचिङ हामी त अहिले टिचिङ मेथड भन्ने पनि छोडिदिएर म त के भन्छु, टिचिङ स्ट्राटेजी भन्छ क्या सर।
हजुर,
अब त्यो म्याथमेटिक्स टिचिङ गर्ने भयो, सोसल स्टडी टिचिङ भयो, इङ्ग्लिस टिचिङ भयो, साइन्स टिचिङ भयो, त्यो हरेक विषयगत रूपमा टिचिङको पनि के हुन्छ भने तपाईँको उसले टिचरले त्यो आफ्नै किसिमको टेक्निक अपनाउन सक्नुपर्छ।
विषयगत रूपमा।
त्योभित्र पनि सब्जेक्ट अनुसार उसले टेक्निक अपनाउन सक्ने त्यो टिचर हामीले बनाउनै सकेका छैनौँ सर। अब त्यो भयो भने हुन्छ। र करिकुलममा चाहिँ सामान्यतया अरू धेरै त्यति डिस्ट्र्याक्ट चेन्ज गर्नुपर्ने देखाएको छैन। अहिले अब यो नैतिक शिक्षा कुरो आएछ, संस्कृत शिक्षा कुरो आएछ, यी विषयहरू थोरै थोरै राख्ने र व्यवहारिक शिक्षालाई पनि यसमा राख्यो भने, हुन त सोसल स्टडीमा धेरै व्यवहारिक कुराहरू राखिया छ, तर त्यो व्यवहारिक कुराहरू चाहिँ टिचरले कति टिचरलाई आफैलाई त्यो त्यसमा उनीहरूले सामान्य गरेका छन्, त्यो गराउनै सक्दैनन्।
हो।
अहिले टिचरहरूले होमवर्क दिने भन्छन् नि सर, त्यो होमवर्कसँग म सहमत छैन सर। त्यो होमवर्क के कपी किताबमा दिएको छ, हामी नै हुन् किताब राइटर पनि, हामीले लेखेर दिन्छौँ अनि किताबमा क्वेसन, त्यही क्वेसनलाई लेखेर भन्छ, किताबबाट सार्छ ल्याउँछ। तर त्यो किताब पढिसकेर उसले बाहिरबाट खोजेर लेख्ने बनाउनु पऱ्यो कि विद्यार्थीलाई क्रिएटिभ बनाउनु पऱ्यो हरेक कुरा। अब विद्यार्थी त हाम्रा कस्तो हुन्छन् भन्नुहुन्छ भनेदेखि अहिले यति मैले एउटा शब्द भन्नै पर्छ होला, हाम्रो विद्यार्थी क्षमताविहीन विद्यार्थी कुनै पनि हुँदैन। र क्लासमा केही विद्यार्थी हुन्छन् त्यो हरेक मुलुकमा सर अलिकति डिसअर्डर भएका, डिसअर्डर बुझ्नुहुन्छ सर होइन, डिसअर्डर तपाईँ कोही फिजिकल डिसअर्डर, को मेन्टल डिसअर्डर हुन्छन् सर।
हो।
लगभग विकसित मुलुकमा नि लगभग 10देखि 15% स्टुडेन्टहरू त्यस्ता देखिँदा रहेछन् क्लासमा, र उनीहरूलाई चिनिहाल्छ टिचरले, र यसको यो कमजोरी छ भनेर उसले त्यही किसिमको उसलाई ट्रिट गरिहाल्छ कि त्यसलाई कसरी त्यसलाई इम्प्रुभ गराउने, उसको कुन चाहिँ कुरामा मैले फोकस गर्ने, उसको इन्ट्रेस्ट केमा छ।
हो।
जस्तै हजुरले पढ्नुभयो नि के अरे फुल कि काँडा भन्ने,
जीवन काँडा कि फुल, झमक घिमिरे।
काँडा कि फुल के अरे हाम्रो झमक घिमिरे, झमक घिमिरेले त्यो किताब लेख्छ भने उसको परिवारले नै सोचेको थिएन, उसले समाजले सोचेको नि होइन हो। मान्छेसँग प्रतिभा त हुँदो रहेछ नि, ती कक्षाका प्रत्येक विद्यार्थीसँग त्यो केही न केही क्षमता छ सर, तर त्यो उसको क्षमता बुझेर हामीले उसलाई चाहिँ काम दिन सक्यौँ भने ऊ एउटा न एउटा विषयमा ऊ चाहिँ भोलि चर्चित व्यक्ति बन्छ। मैले एउटा उसमा देखाएको थिएँ सर, यो स्कुल हेर्ने क्रममा भानु माविमा यहीँ पानीपोखरी, अनि त्यो भर्याङ चढ्दै गएको माथि गएपछि बिचमा बडा राम्रा यी कविहरूका फोटा चाहिँ ड्रइङ गरेको पेन्सिल अनि गरेको खुब राम्रो लाग्यो। अनि माथि पुगेपछि सायद 15-20वटै कति राखेका थिए तिनीहरूले। माथि गएपछि हेड सरसँग पहिला कुरो सोधेँ क्या, म्याडम हुनुहुन्छ त्यहाँ, अहिले छोडिसक्नु हो कि, अनि म्याडम यो कसले बनायो भनेको हाम्रा 7-8का विद्यार्थीले बनाएको। धन्यवाद म्याडम, तपाईँले यति काम यो सिकाउनु भएछ, यो टिचरलाई पनि धन्यवाद, तपाईँलाई पनि, यो त विद्यार्थीको यो त क्रिएसन हो, यो कला भनेको यो त राम्रो हुन्छ भने त्यो किसिमको अरू स्कुलमा त देखिनँ मैले, त्यो एउटा भानुमा मात्रै देखेँ, न कि अरू स्कुलमा त्यस्तो मैले देख्न सकिनँ।
हो।
भनेपछि त्यो कुरो त हुँदो रहेछ त विद्यार्थीसँग, त्यहाँका विद्यार्थीसँग भने अन्तका हुँदैन नि त। अब त्यो हाम्रो कम्युनिटी स्कुलमा त्यो त छैन। कम्युनिटी स्कुलमा त तपाईँ के पनि हो राखेको छ सबै कुरा, तपाईँको उनीहरूको सङ्गीतमा हुन सक्छन् होइन, उनले सङ्गीतमा टप्न सक्छ नि त ऊ होइन, ऊ चाहिँ कविता लेख्न सक्छ, गद्य कद्य पद्य यो कविता साहित्यमा ऊ अगाडि हुन सक्छ, खेलमा ऊ अहिले होइन।
हो।
अस्ति एकजना एउटा स्कुलको वार्षिक उत्सवमा गएको, त्यहाँ एउटा अभिभावकले भन्नुभएको थियो तपाईँहरूको क्रिकेट मैदान भएन, हाम्रा केटाकेटी क्रिकेट खेल्न खोज्छन्, मैदानमा काठमाडौँमा कहाँको क्रिकेट मैदान पाउनु त पऱ्यो होइन, हामी प्रयास गर्दैछौँ भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि अब त्यो के हुन्छ भने त्यो विद्यार्थीको इन्ट्रेस्ट अनुसार हामीले शिक्षा दिन सक्यौँ भने कोही न कोही त्यो कोही पनि हुँदैन क्या कमजोर, कोही न कोही विषयमा ऊ अगाडि हुन्छ, त्यो कुरो निश्चित छ।
हो।
तर त्यो कुरो अलिक विकसित मुलुकहरूमा त्यो हुँदो रहेछ सर, त्यहाँ चाहिँ जापानमा नि त्यो हुन्छ, अमेरिकामा नि त्यो हुन्छ। र अब त्यही कुरो त्यहाँतिर कस्तो हुन्छ हजुरको भने त्यो करिकुलम अनुसार उनीहरू टेक्स्ट बुकको कुरा दिँदै दिँदैन, टेक्स्ट बुक हेऱ्यो, अब त्यहीँ कुनै अब उनीहरूको मुलुकको एउटा जीवनी कसैको बारेमा छ भने अब तपाईँ इन्डियनहरूको जस्तो रविन्द्रनाथ टागोरको बारेमा लेख, लक्ष्मीप्रसाद देवकोटाको बारेमा लेख, तर उनीहरूको अब त्यो खोज्न लगाउँछन् कि उनीहरू पुरै खोजेर त्यसको बारेमा लेख्छन्। अब तपाईँको सगरमाथाको के हो होइन, अब उसको जापानको फुजी हिमाल भन्ने छ, अब त्यसको बारेमा त उनीहरूले थाहा पाछन्, ल यसको सगरमाथाको बारेमा एक प्याराग्राफ लेखेर लिएर आऊ भनेर उनीहरूलाई दिन्छ, अनि उसले खोजेर लेख्छ। अब यो कुरो त हामी कहाँ छँदै छैन। त्यसो भएर होमवर्क दिनुको बदला उसलाई प्रोजेक्ट वर्क भन्छौँ, यो हामी प्रोजेक्ट वर्क दिएर बरु एक दिनमा एउटा विषयको अथवा दुईवटा विषयको मात्रै दिने होइन, तर प्रोजेक्ट वर्क दिएर उसले गरेर ल्यायो भने त्यो विषयमा ऊ पोख्त हुन्छ कि अर्को दिन उसलाई त्यो पढ्नै पर्दैन त्यो विषय, उसलाई त्यसमा ऊ चाहिँ एकदम पर्फेक्ट, उसलाई चाहिँ धेरै राम्रो भइसकेको हुन्छ त्यो, किनभने त्यो लेख्न त उसले धेरै पढ्नु पऱ्यो नि।
हो।
अनि अब हामी कहाँ के छ भने त्यसरी यसलाई डिपर लर्निङ भन्छु सर म, मेरो भाषामा भन्नुपर्दा यसलाई डिपर लर्निङ भन्छौँ हामी। त्यो विषयवस्तुलाई गहन अध्ययन गराएर छोड्ने होइन। हामी कहाँ यो आज त मैले हिजो पढाएँ नि, यो त सिद्धियो, विद्यार्थीले बुझिएको छ छैन, सिद्धियो। अर्को, अब अर्को सिद्धिसक्यो किताब, तर विद्यार्थी कहाँ छ? धरातलमै छ। अब यो शिक्षा यस्तो परिस्थितिसँग अब हामीले सुधार गर्नलाई
कसरी जानुपर्छ त सुधार गर्नको लागि?
अब सुधार गर्नलाई म 3-4वटा बुँदा भन्छु है। अब 3-4वटा बुँदा छन्। एउटा त मैले अहिले भनिहालेँ, पहिलो कुरो त अब शिक्षकलाई बनाउनु पर्यो।
हजुर।
अब यो अहिले मन्त्रीजीले पनि एउटा उहाँले लेख्नु भएको छ, शिक्षकलाई पहिला हामी तालिम गराउँछौँ भनेर भनिसक्नु भएको छ। हेडमास्टरलाई एउटा हेड टिचर भन्नु अहिले मैले भने हेडमास्टर दुई किसिमको, एउटा प्रशासनिक क्षमता डेभलप गर्नु पऱ्यो उसलाई, एउटा एकाडेमिक उसले सबै हेर्न सक्ने हो, त्यस्ता किसिमको टिचर खोजेर हेडमास्टर बन्नु पऱ्यो। त्यस्ता किसिमका मान्छे पछाडि परिरहेको छ धेरै ठाउँमा। अब त्यो एउटा चाहिँ त्यहाँबाट सुधार गर्नुपर्छ। अर्को कुरो अब के हुन्छ भने त्यो भइसकेपछि करिकुलममा थोरै हामीले अहिले चेन्ज गर्ने भनिरहेको छ। अब कस्तो चेन्ज आउँछ त्यो त मलाई पनि थाहा छैन है, करिकुलममा केही आउला, तर धेरै डिस्ट्र्याक्ट आउँदैन जहाँसम्म लाग्छ मलाई। अब अर्को कुरो चाहिँ के हुन्छ भने यो प्यारेन्ट्सहरूलाई जोसुकै होस् होइन, यो केही जान्दैन होइन, उसले छोरो त पायो छोरी त पायो, उसले त्यो छोराछोरीलाई उसको भित्र कुन चाहिँ अभिभावकले मेरो बच्चा नराम्रो होस् भन्छ, थाहा पाउनु आयो, थाहा पाउनु आयो। तर उसले नचाहँदा नचाहँदै बच्चा स्पोइल भइसकेको हुन्छ, बर्बाद भइसकेको हुन्छ, अनि ऊ टाउको समातेर रुन्छ ऊ होइन। अब त्यो कुरालाई चाहिँ के हुन्छ भने अभिभावकले नि तपाईँको बच्चाको रेखदेख गरिदिनुहोस्, तपाईँ पढ्न जानुहुन्न, हेर्नुहोस्। अहिले हजुरलाई भनौँ, यहाँ चाहिँ यो अहिले एउटा समता महिला स्कुल भन्ने छ, 9 नम्बरमा पुग्नु है पुग्नु भएन हजुर, यही 9 नम्बरमा छ। त्यहाँ म कहिले कहिले जान्छु, 72-73 वर्षका बुढी आमाहरू त्यहाँ आएर अनि पढिरहनुहुन्छ शिशु क्लासमा है, त्यहाँ चाहिँ एसएलसी दिनुहुन्छ। यहाँ एक दिन मनोहरमा म 11-12 क्लासमा एउटा क्लास लिनु पऱ्यो भनेर छिरेँ, 11मा हो। अनि त्यहाँ दुई तिनजना त अगाडि त्यस्तै देखेँ। अनि होइन हजुरहरू विद्यार्थी हो कि अभिभावक हो भने मैले कि, अनि होइन हामी विद्यार्थी नै अभिभावक नै हो भनेर अनि भन्नुभयो। अनि भनेको अर्थ मलाई बुझाउनुहोस् न भनेर, तपाईँलाई हाम्रो स्कुलमा देखाएको थियौँ भने, अनि के, अनि तपाईँहरू त्यही स्कुलबाट पास गरे हो। अब त्यहाँ चाहिँ 11-12 क्लासमा पढ्दै हुनुहुन्थ्यो। तनहुँको एकजना पोहोर 75 वर्षको मान्छे चाहिँ उहाँले मैले एसएलसी गरेँ बाबु, सर्टिफिकेट लिन आएको भनेर भन्नुहुन्थ्यो। त्यही स्कुलमा कहिले कहिले जान्छु त्यहाँ। अनि त्यस्तो के छ भने मान्छेलाई ती अभिभावकहरूलाई तिमी किनभने छोराछोरीले त आफ्नो नामले लेख्न जान्दिनस्, स्कुल जा भनेर पठाएर बुढालाई अफिस पठाएँ, अनि छोराछोरीले स्कुल पठाएँ, म नि स्कुल आएको भन्छन् क्या त्यहाँ। अब के रहेछ त भने हिजो अवसर नपाएका मान्छे अवसरको लागि उनीहरू त्यो गरिरहेका छन्। अब त अभिभावक नै सचेत भइसक्यो धेरै अहिले। अब उहाँहरूलाई तपाईँहरूको बच्चा कस्तो बनाउने, म कहिले कहिले त्यहाँ हुन्छ तपाईँको बच्चाले अहिले त हाम्रो छोराछोरी नाति नातिनीहरूले सिकाउँछन् हामीलाई भन्छन् क्या उनीहरू। भन्नुको अर्थको परिवारमा केही सिक्नुपर्छ भन्ने एजुकेसनमा केही सचेत आएको छ, तर क्वालिटी गिरेको छ। एजुकेसनको प्रचार प्रसार भयो, जुन क्वालिटी आउनुपर्ने एजुकेसनमा त्यो आएन। जस्तो किसिमको जनशक्ति हामीले उत्पादन गर्नुपर्ने हो, हजुरले पहिले भने जस्तै त्यो जनशक्ति हाम्रो उत्पादन हुन सकेको छैन। त्यो जनशक्ति उत्पादन गर्नलाई अब मैले अहिले भनिहालेँ, करिकुलममा थोरै हामीले केही त परिवर्तन अवश्य अहिलेको सरकारले गर्ला भन्ने आश गरेको छु मैले। अस्ति कुरो आइ पनि राखेको छ। अब टिचर ट्रेनिङ कुरो र हेडमास्टरको ट्रेनिङ कुरो उहाँले ल्याउन सक्षम बनाउने भन्नुभएको छ। कति उहाँले सक्षम बनाएर नबन्नेवाला नि छन् फेरि, मैले भनिसकेँ कति फेज आउटै गर्नुपर्ने, हजुर बिदा लिएर हजुर लिएर जानुहोस् उपदान भनेर भन्नु पऱ्यो नि होला नि त्यहाँभित्र। मैले त्यो पनि थाहा पाएको छु। किनभने हिजो अहिले तपाईँलाई त्यो एउटा बालकोटा भन्ने र राहत कोटा भन्ने जुन स्कुलमा छ ती जम्मै राजनीति नियुक्ति हुन् है। अब तिनीहरूको चाहिँ अब तिनीहरूको अब त्यहाँ हविगत अब तिनीहरूले पढाएर खान सक्दैनन् सर। अब त्यो चाहिँ छ, त्यहाँ अब उहाँहरूले के गर्नुहुन्छ त्यो त सरकारको कुरो भयो। सरकारले जुन किसिमको एउटा अहिले चासो दिएको छ यसको बारेमा उहाँहरूलाई धेरै धेरै सरकारलाई त म धेरै धन्यवाद दिन्छु। स्कुलको विद्यालय नसुधारेसम्म युनिभर्सिटी, फेरि युनिभर्सिटीमा नि त्यस्तै त्यस्तै छ सर, माथिसम्म हेर्दा त्यो युनिभर्सिटीको आज त्यतातिर नजाउँ। अब यसलाई चाहिँ सुधार गर्नलाई अब एउटा कुरो त शिक्षकलाई सक्षम बनायो भने शिक्षक कस्तो हुनु पर्यो भन्ने कुरो अलिकति थोरै भन्छु म। शिक्षक एउटा कुरो अब डिपर लर्निङ, विद्यार्थीलाई अहिले मैले भनिसकेँ विद्यार्थीले कसले सिक्यो सिकेन भनेर उसले जान्न पर्यो। पहिला विषयवस्तु चाहिँ रेडी भएर जान पर्यो। त्यसलाई माइन्डसेट इन क्लासरुम भन्छु मैले ठुलो किताब पढेको थिएँ एउटा भोल्युम माइन्डसेट इन क्लासरुम। ऊ के विषय पढाउन जाँदैछ अहिले क्लासमा, टिचर चाहिँ ऊ आफू एउटा रेडी भएर त्यसमा के गएर किताब पल्टाउने कपी पल्टाउने होइन, ऊ गएर चट्ट गएर उसले त्यो टपिक्समा गएर विद्यार्थीलाई एकदम उनीहरूलाई रोचक किसिमले प्रस्तुत गर्ने क्षमता उसमा विद्यार्थीलाई आकर्षण गर्ने गरी टिचर जान पर्यो माइन्डसेट भएर। र विद्यार्थी नि के हुन पर्यो, टिचर क्लासमा छिर्ने बित्तिकै ओहो सरले यो विषय पढाउँदै हुनुहुन्छ, यो गर्दै हुनुहुन्छ, उनीहरू रेडी हुनु पर्यो पढ्नको लागि। अब के हुन्छ, टिचर पढाइरहेको हुन्छन्, कति तपाईँ हाम्रो पाला पनि थिए, पछाडि बसेर कागजको डल्लो बनाएर हिर्काइरहने मान्छे त्यो अझै पनि छन् त्यस्ता, 11-12मा छ बढी अहिले त्यस्तो होइन। भनेपछि त्यो के किसिमको त, किनभने टिचरले त के भन्नुपर्छ भने चलाक सबैको फेस टु फेस हुनुपर्छ टिचर त। अब त्यो हाम्रो छैन, बोर्डतिर लेख्न थालेपछि पछाडि के भइरहेको थाहै हुँदैन हाम्रो टिचरहरू। अब है
हस्, अब हामी अन्तिममा पनि छौँ इन्द्रविलासजी, अन्तिममा केही?
अनि त्यसमा अब एउटा अर्को मैले दुईवटा तिनवटा बुँदा भनिहालेँ। अब एउटा माइन्डसेट इन क्लासरुम हो, अर्को एजुकेसनल थेरापी भन्छु मैले। एजुकेसनल थेरापी भनेको अहिले मैले भने डिसअर्डर, बच्चाहरूमा कहाँनिर कमजोरी, के चाहिँ कमजोरी हो, त्यो थेरापी त्यो खोजेर उसको त्यो त्रुटि खोजेर त्यहाँ ट्रिट गर्नु पर्यो। र अर्को कुरो हामीले के गर्न सक्छौँ भने नो चाइल्ड लेफ्ट बिहाइन्ड भन्ने त टिचरले कण्ठै बनाएर त्यो त गायत्री बनाएर पस्नुपर्छ क्लासमा, त्यो चाहिँ कुनै बच्चालाई पछाडि छोड्नै हुँदैन उसले। र अनि अर्को कुरो तपाईँको के हो भन्दा हाम्रो त्यसपछि यिनै कुराहरू 5-7 वटा कुराहरू छन्। एउटा लर्निङ डिसेबिलिटिज भन्ने छ। लर्निङ डिसेबिलिटिज भनेको त्यो सिकाइमा अपाङ्गता, हामीले पढाउँछौँ तर हामीले त्यो पढाएको कुरो सिकेको हुँदैन, त्यहाँ अपाङ्गता आयो कि तपाईँले सिक्न खोजेको कुरो 100% सिकेन, उसले भोलि भन्न सक्छ, लेख्न सक्छ, उसले लेख्न पढ्न सक्दैन। अनि यिनै कुराहरू ल हाम्रो सुधार गर्नुपर्ने देखिन्छु मैले।
हस् हस्, आइदिनु भयो, धेरै विषय थिए, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद। यो सबै यस स्टुडियोमा रहनुभएका र हजुर पौडेलजीलाई पनि धन्यवाद।
हस्, फेरि हामी बहस गरौँला सर शिक्षाको विषयमा, समयको लागि धन्यवाद छ।
स्वास्थ्य धन्यवाद हजुर।
आज हामीसँग हुनुहुन्थ्यो हरि इन्द्रविलास अधिकारी, जो शिक्षाविद हुनुहुन्छ। उहाँसँग आज हामीले नेपालमा शिक्षाको विकासमा भएका त्रुटिहरू के हुन्, शिक्षामा गर्नै पर्ने सुधार के हो, निजी विद्यालय र सरकारी विद्यालयको चाहिँ भिन्नता के छ र शिक्षामा मूलत उहाँले भनेअनुसार शिक्षकहरूको चाहिँ प्रशिक्षणमा अलि अभाव भयो, शिक्षकहरू चाहिँ प्रशिक्षित नहुँदाखेरिमा उनीहरूले राम्रो गर्न पनि सकेनन् र अर्को कुरा अभिभावकमा पनि प्रशिक्षण चाहियो। आफ्नो छोराछोरीलाई स्कुलमा हालेको छु भन्दैमा सबै कुरा पाइन्छ भन्दा पनि त्यसमा वाचडगको काम पनि गर्नु पर्यो, के गरिराखेका छ, पढाइ कस्तो छ, कसरी पढाइराखेका छन्, त्यसमा अभिभावक पनि अलिकति सचेत हुनुपर्छ भन्ने कुरा रह्यो। आज हामीले उहाँसँग यो विशेष संवाद गऱ्यौँ शिक्षामा हुनुपर्ने सुधारका विषयमा। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन HD भने हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल आज्ञा चाहन्छु। नमस्कार।